आफ्नै देशमा जाने गरेर खानु राम्रो होइन। विदेशमा गएर अर्काको जाने गुलामी गरेर खानु भन्दा म पनि 3 वर्ष दुबईमा बसेर आएको हुँ। बिहान 5 बजे 4:30 बजे उठेर जानुपर्ने, राति जाने 10 बजे आउनुपर्ने, 2-3 घन्टा सुतेर फेरि बिहान उठ्नुपर्ने होइन। अब विदेशमा त्यस्तो समस्या हुन्छ।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामी कमल बजार नगरपालिका वडा नम्बर 2 बजुडामा आइपुगेका छौँ। हामी आरुषि कृषि तथा पशुपन्छी फार्ममा आएका छौँ। यहाँका प्रोपराइटर दल बहादुर बिष्ट हुनुहुन्छ र उहाँले सञ्चालन गरेको यो कृषि फार्ममा आइपुग्दा, पशुपन्छी फार्ममा आइपुग्दा यहाँ धेरै बाख्राहरू देखिरहेका छौँ। आज हामी यहाँ आइपुग्दा के कति बाख्रा छन् यस विषयमा पनि कुराकानी गर्नेछौँ। उपप्रमुख हुनुहुन्छ, त्यसै गरेर यहाँ अनुगमन समितिका थुप्रै सरहरू पनि आउनु भएको छ। यति बेला खोरतर्फ बाख्रालाई लिँदै हुनुहुन्छ अनि यतापट्टि उता साना पाठाहरू पनि राखिएको छ। देख्न सक्नुहुनेछ यो मात्रामा। कस्तो लाग्यो उपप्रमुखज्यू यहाँ आइपुग्दाखेरि नि?
एकदम खुसी लाग्यो।
एउटा युवाले स्वदेशमै यो कृषि तथा पशुपन्छी फार्म गरेर पनि स्वरोजगार बन्न सक्छ भन्ने उदाहरण जसरी दलबहादुरले पेश गर्नु भएको छ। हामी यहाँसँग छोटो कुराकानी गर्छौँ। 100 हाराहारी बाख्रा पाल्दै गर्दा थुप्रै चुनौती पनि छन् होला। यसको गोठ व्यवस्थापनका कुराहरू, खोर व्यवस्थापनका कुराहरूमा तपाईँलाई केही सपोर्टिङ भइरहेको छ कि छैन? तपाईँले आफ्नै बलबुतामा काम गरिराख्नु भएको छ कि के छ?
नै पहिले त मैले आफै बनाएको हुँ, यो सबै मेरो आफ्नै हो लगानी होइन, सबै आफ्नै लगानी हो।
हजुर, सबै आफ्नै लगानी। के कति लगानी लाग्नुभयो यो सुरुमा तपाईँले?
अब हाम्रो कमसेकम 3-4 लाख रुपियाँ जति भन्दा पनि बढी यसमा लाग्यो होइन, खोर बनाउँदाखेरि लाग्यो।
हजुर हजुर,
अब त्यही हिसाबले हामीले त्यति बेला सुरुमै 50 बाख्रा हाल्यौँ, सुरुमा 50 बाख्रा सुरुमा स्टार्टमा हाल्यौँ।
सुरुमा 50 बाख्राबाट सुरु गर्नुभयो।
अनि त्यति बेला चाहिँ 4-4.5 लाखको बाख्रा हो।
हजुर
त्यहाँभन्दा पछि अब दुई वर्षपछि नगरपालिकाको चाहिँ सहयोग आएको हामीलाई होइन, नस्ल सुधारको कार्यक्रम एउटा बोका र अब केही अब उन्नत बाख्राहरू त्यो आएको छ।
हजुर
अब सहयोग भनेको त्यही हो।
हजुर। 4.5 लाखबाट सुरु गरेको व्यवसाय अहिले चाहिँ तपाईँसँग लगभग सबै बाख्राको त्यो मूल्य यसो क्यालकुलेसन गर्दा कति जति तपाईँसँग सम्पत्ति जस्तो
मूल्य अहिले अब खालि बिमा गरेको मात्रै मूल्य 7,80,000को त बिमाको छ मेरो, अरू अब बिमा नगरेर छोडेर होइन, लगभग 50 जतिमा छ बिमा नगरेर पनि छन्।
बिमा? हजुर।
भने अब बिमा गरेको मात्रै 8 लाख 7,80,000को त बिमै छ मसँग।
यो बिमाको कुराहरू के कसरी हुने रहेछ, अन्य कृषकहरूलाई पनि के जानकारी हुन सक्छ?
बिमाको लागि राम्रो हो होइन, प्रक्रिया पुर्याउन सक्यो भने अब प्रक्रिया पुर्याउन सक्दा होइन, सबै किसानले सक्दा होइन। अब मैले सकेन भने अरू सक्छन् भन्ने कुरा लाग्दैन मलाई।
झन्झटिलो छ जस्तो।
यो धेरै झन्झटिलो छ। अब मऱ्यो भने पनि यसको यो बिमा भुक्तान लिनलाई पनि धेरै झन्झटिलो छ होइन। अब त्यो प्रक्रिया पुर्याउन सक्यो भने राम्रो छ। प्रक्रिया पुर्याउन सक्यो भने 15,000को बाख्रा मऱ्यो भने अब हामीले 14,800 रुपियाँ पाउँछौँ, 14,250 रुपियाँ पाउँछौँ
यहाँको बाख्रामा जति छन् नि खोरमा, ती बाख्राहरूको सबै लगभग अब तपाईँले सुरुवातमा जुन व्यवसाय सुरु गर्नुभएको थियो नि, अहिलेसम्म आएर तपाईँसँग कति जति सम्पत्ति जस्तो लाग्छ यो एउटा सबै कुरा?
होइन। अब सम्पत्ति त यसो हो कि अब हामी अब बेच्ने होइन, सालमा अब केही न 2-2.5 लाखको बेच्छौँ हामी।
ओके, मैले पोइन्टमा गएँ। वर्षमा 2.5 लाख, अझ भनौँ लगभग 3 लाख हाराहारीमा तपाईँको कमाइ हुन्छ।
हुन्छ हुन्छ, कमाइ हुन्छ। तर समस्या अहिले के छ भन्दाखेरि एउटा यो मर्ने होइन, बाख्राहरू मर्ने एउटा त्यो समस्या भयो।
ए
अर्को वनमा चरीचराइ छैन होइन, त्यो समस्या भयो। अनि अहिले बाख्रा फेरि तुने समस्या। अहिले अब 1 वर्ष भयो, अहिले मलाई अलिक घाटा छ क्या।
ओके,
2 वर्ष मेरो राम्रै आम्दानी भएको होइन, 2 वर्ष राम्रो भएको हो।
सुरुवातको 2 वर्षमा राम्रो आम्दानी भयो, तर अहिले चाहिँ
अहिले अलि अब 1 वर्ष अलिकति अब लसमै छु म।
कृषि प्राविधिकहरू, पशु प्राविधिकहरूको के कस्तो चाहिँ सुझाव सल्लाहहरू पालिकाबाट सहज रूपमा पाइराख्नु भएको छ कि छैन?
अब सहज त त्यति सहज त छैन, तर उहाँहरू आउनुहुन्छ होइन। अब समस्या परेको बेलामा आउनुहोस् तपाईँहरू भन्ने बेला आउनुहुन्छ, उहाँहरूको त्यसो केही छैन, उहाँहरू आउनुहुन्छ, यहाँ हेर्नुहुन्छ।
हजुर
बाँच्नु पनि बाँचे, अस्ति एउटा मऱ्यो, अब उहाँहरू नै आएर 2-3वटा बाँचे होइन, 3वटा बाँचे, एउटा त मऱ्यो।
हजुर
अब अलि ढिलो पुग्यो, उहाँहरूको ढिलो भयो, अब त्यो थाहा भएन। उहाँहरू आइसकेपछि 3वटा बच्चा बचे, एउटा खसी बच्यो, 2वटा बाख्रा बचे।
हजुर
अब नै उहाँहरू आइराख्नु भइरहेको छ। अब त्यति अब खासै छैन।
हजुर।
अब दबाई औषधि पाइँदैन यो ठाउँमा होइन, अब एउटा समस्या त्यो हो, भने जस्तो औषधि सबै पाइन्न। अरू अब उहाँहरूको सहयोग छ।
अन्य किसानहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब कृषकहरूलाई सुझाव त के दिने त, अब आफ्नै देशमा जाने गरेर खानु राम्रो होइन। अब विदेशमा गएर अर्काको जाने गुलामी गरेर खानु भन्दा म पनि 3 वर्ष दुबईमा बसेर आएको हुँ होइन। बिहान 5 बजे 4:30 बजे उठेर जानुपर्ने, राति जाने 10 बजे आउनुपर्ने, 2-3 घन्टा सुतेर फेरि बिहान उठ्नुपर्ने होइन। अब विदेशमा त्यस्तो समस्या हुन्छ। अब गर्न त यहीँ राम्रो हो, तर समस्या छ क्या यहाँ गर्नलाई।
हजुर
समस्या के छ भन्दाखेरि अब दुखी बिरामी भयो भने अब त्यस्तो अब सहर बजारको जस्तो फटाफट औषधि उपचार पाइँदैन यहाँ होइन, एउटा त्यो समस्या छ। एउटा चरीचरनको फेरि अहिले जुम्ली आयो, सारा जुम्लीले खतम बनाइदियो, केही छैन वनमा, यो सुक्खा छ वनमा होइन। भोटेले पनि अब त्यस्तो भेडाले अब त्यस्तो बनायो।
अब त्यो समस्या छ, चरीचरण छैन, त्यो समस्या छ।
त्यो समस्या समाधानका लागि कसले के गरिदिएको भए हुन्थ्यो? पहिले पहिले
अब कसले के गर्ने हो त, पानी आउनु नै समस्या त्यो हो, पानी आइदिए त चरीचरण भइहाल्यो त्यो होइन।
होइन पहिले जस्तो अब बाख्राका लागि कुनै समय घाँस वितरण हुन्छ नि, त्यो पनि थियो।
होइन, घाँस त हामीसँग छ, घाँस त हामीले खोला सबै घाँसै हाम्रो हो।
ओके,
अब सबभन्दा समस्या त्यही हो क्या, बाख्रा बिरामी हुने बित्तिकै सट्टा आएर उपचार गरिदिया भए होइन, अब त्यो समस्या छ क्या। पोहोर साल मेरो एकैचोटि 18वटा मरे क्या माउ, 18वटा माउ मरे, 18वटा माउ भक्काभक यहाँ साह्रै खड्डिने ठाउँै पुगेन। उहाँ तपाईँ आउनुभयो भने होइन, एउटा दुई पोस्टमार्टम गरेर उहाँ लास्ट आउनुभयो। 18 मरिसकेपछि, 14 मरिसकेपछि, 15 18 मरिसकेपछि उहाँ आउनुभयो। पछि उहाँहरू आउनुभयो पोस्टमार्टम गरेर के के गर्नुभयो होइन।
त्यसको केही क्षतिपूर्ति स्वरूप केही प्राप्त केही भएन?
नानी केही क्षतिपूर्ति केही भएन, त्यसको बिमा पनि थिएन होइन, अब त्यति बेला बिमा पनि गरेको थिएन, क्षतिपूर्ति पनि केही भएन।
त्यस्तो बेला चाहिँ वडा सरकार अथवा
नानी वडा सरकार त मैले पटक्कै हेर्दैन, वडा सरकार त मेरो लागि हो।
होइन नगर सरकार पनि तपाईँले यस्तो भयो भनेर खबर त गर्नुभएको थियो होला,
अब जानकारी त मैले गरेँ यताउता भयो भनेर होइन, अब त्यो होस् भन्ने चाहना त हो।
तर हुन सकेन। आगामी दिनमा होस् भन्ने चाहना पनि हो, किनभने उहाँको ठुलो क्षति हो भयो होइन।
18वटा माउ भनेपछि अब 15का हिसाबले पनि कति भयो त होइन। अब त्यो चाहिँ छ, अरू हरेक समस्या छ यहाँ। अब मैले तरकारी यहाँ तल टमाटर तपाईँ अहिले गएर हेर्नु होला, टमाटर त्यहाँ साह्रो पाकेर झरेका छन्, बजारमा लियो भने बिक्री हुन्न होइन, बजारीकरणको समस्या छ। तरकारी मैले त अलि मन मारिसकेँ, तरकारी पनि अलि म कम लगाउने, प्याज पनि धेरै लगाउने, लसुन धेरै लगाउने हो, अरू तरकारी लगाउने हो होइन। अब त्यही पनि अब बिक्री हुन्न, अब खालि दुःख किन गर्ने भन्ने हो
हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, एकातर्फ उत्पादन छैन भनेपछि तर उत्पादन भएको पनि बिक्री वितरण हुन सकेका छैन।
समस्या छ।
यसतर्फ हजुर
बजारमा फोन गरिरहेको छु म होइन, त चाहियो भनेपछि अब त्यही अब भण्डारी झरना होटलमा ल्याइदियो भन्छन् कहिलेकाहीँ, त्यही हो, नभए अब बजारमा त्यस बिक्री हुन्छ।
यसको उचित बिक्री वितरणका लागि
कहिले लियो त त्यत्तिकै पनि दिइदिन्छु म त्यहाँ, आफ्ना आफ्ना मान्छे जो जो छन्।
आज हामी आरुषि कृषि तथा पशुपन्छी फार्म कमलबजार नगरपालिका वडा नम्बर 2 बजुडामा आइपुगेका छौँ र यसका सञ्चालक हुनुहुन्छ यो कृषि फार्मका दलबहादुर विष्ट। उहाँले झन्डै 100 भन्दा बढी बाख्राहरू छन्। म उहाँसँग पनि कुराकानी गर्नेछु के कति बाख्रा छन्, पाठाहरू छन् होइन। आज अनुगमनमा आएका छौँ। उहाँको एकदमै राम्रो छ यो बाख्रा पालन गरिराखेको यो व्यवसाय लामो समयदेखि गरिराख्नु भएको छ। हामीले धेरै दिन अगाडिदेखि यहाँ आउने प्रयत्न थियो, तर आज मात्र यहाँ आइपुगेका छौँ। हामी यति धेरै मात्रामा उहाँले बाख्रा पालन गरेर एउटा आत्मसक्षम बनेर उद्यमी बनेर काम गरिराख्नु भएको छ। दलबहादुर विष्टलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज हामी यहाँ आइपुगेका छौँ कमल बजार नगरपालिकाबाट उपप्रमुख शारदा विष्ट कौर हुनुहुन्छ, त्यसै गरेर यहाँ अन्य सरहरू पनि हुनुहुन्छ। अब हामी यहाँ आइपुग्दा यो कसरी सम्भव भयो, यहाँबाट कति चाहिँ लाभ लिन सक्नु भएको छ, यो कुराहरू पनि गर्नेछौँ। यी बिमाहरू पनि गरिरहेको जस्तो लाग्छ बाख्राहरूको। अब त्यसले केही क्षति हुन गएमा केही सहजीकरणको कुराहरू पनि त रहला। अन्य अन्य कुराहरू के छन्, यहाँ प्राविधिक पनि आउनु भएको छ। बाख्रा पालनका चुनौतीहरू के छन्, सम्भावनाका कुरा के छन्, यस सम्बन्धी पनि हामी भिडियो तयार गर्नेछौँ आज। यति बेला फुच्चु प्राविधिक हाम्रो ज्योति नेपाली बाख्राको खोरको अनुगमन गरिराख्नु भएको छ। के छ यो भित्र खोरमै आउनु आएको अवस्थामा के खोरको अवस्था कस्तो छ? यो बाख्राहरूको लागि सुइटेबल छ कि छैन, के छ?
सुइटेबल त अरू सुइटेबल छ।
हजुर,
यो भेन्टिलेसन अलि यो अलि खुल्ला छोड्ने भनेको अहिलेलाई त ठिकै छ यसमा। पहिले पनि भनेको सरलाई मैले।
यो हाइटले केही समस्या पार्छ कि पार्दैन?
नै हाइट ठिक्क छ यसको, यति नै हुने हाइट। मान्छे जे होस् मान्छे छिर्न सक्ने छ।
ल हेर्नुहोस्, अब उहाँले उत्पादन गरेको यो तरकारी फार्ममा टमाटरहरू यसरी उत्पादन वाहन पाकेको यहाँ बिक्री हुँदैन भन्ने उहाँको समस्या छ। बजारीकरणका लागि कमलबजार नगरपालिका आगामी दिनमा सहज गरोस्।